नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी मल्लिका थापासँगै मदन पौड्यालको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै देशभरिका विभिन्न एफएम रेडियो स्टेशन र उज्यालो अनलाइनमा एकसाथ प्रसारण भइरहेको छ।
आज 2081 साल असार 5 गते बुधबार, सन् 2024 जुन 19 तारिक, जेठ शुक्ल पक्षको द्वादशी उपरान्त त्रयोदशी तिथि।
काया कैरनको साथमा जस्मिन पेन्ट्स, विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको नेपाली नम्बर 1 पेन्ट्स जस्मिन पेन्ट्स।
कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
पालिकाका भन्दा साना योजना राखेर संघीय बजेटको हुर्मत, 1-1 लाख बजेटका 99 आयोजना, बजेटमा सत्तापक्षबाट विरोध।
विपदका घटना धेरै हुन थालेकोले मनसुनको फाइदाभन्दा जोखिमको चर्चा धेरै, तर तुलनात्मक रूपमा फाइदा नै धेरै। विपदबाट बच्न पूर्व तयारीसहित मनसुनलाई पर्वको रूपमा लिनुपर्ने मौसमविदको भनाई।
यो विपदका घटनाहरूबाट बच्दै हामीले चाहिँ मनसुनलाई चाहिँ पर्वको रूपमा मनाउनुपर्छ।
प्रसारण लाइन नबन्दा 20वटा आयोजनाको बिजुली खेर जाने जोखिम, हावाहुरीका कारण लाइन अवरुद्ध हुने बाहेक अरू अवस्थामा बिजुली खेर नजाने प्राधिकरणको दावी।
अमेरिकामा बर्ड फ्लू तीव्र रूपमा फैलियो, महामारीबाट बच्न विश्व समुदाय तयार नभएको प्रतिवेदन सार्वजनिक।
र युरोकप फुटबलमा पोर्चुगल र टर्की विजयी। टी20 विश्वकप क्रिकेटमा आजदेखि दोस्रो चरणका खेल सुरु हुँदै।
ओइ मोहन, हिँड्न नेपाल टेलिकमको अफिससम्म जाउँ।
किन र?
नयाँ फाइबर इन्टरनेट जडान गर्नु छ क्या, हिँड्न हिँड।
त्यत्तिको लागि टेलिकमको अफिससम्म जानुपर्छ त? 198 मा कल गरे भइगयो त।
198? यो त टेलिफोन मर्मतको लागि होइन र?
पहिला चाहिँ हो क्या, अब त नयाँ जडान गर्नु परे पनि मर्मत गर्नु परे पनि 198 मा कल गरे पुग्छ।
ए हो र? त्यसो भए त अब घरमै बसी बसी नेपाल टेलिकमको सेवा लिन पाइने भयो त।
त्यही त, समयको बचत पनि गुणस्तरीय सेवा पनि घरमै बसी बसी फोन गरेको भरमा। अब के चाहियो? धन्यवाद छ नेपाल टेलिकमलाई। तपाई पनि नेपाल टेलिकमको फाइबर इन्टरनेट, टिभी, फोन जडान गर्नु परे पनि मर्मत गर्नु परे पनि घरमै बसी बसी 198 मा फोन गरी प्राप्त सन्देश बमोजिम आफूले चाहेको सेवा सजिलै लिन सक्नुहुनेछ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 37 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भयो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट।
फोन 056 494 333, 493 555।
पैसा आउने थपेर पाउने, हो हो हो, पैसा आउने थपेर पाउने, हाम्रो सेवामा तपाईँ रमाउने।
नयाँ वर्ष 2081 को शुभ अवसरमा ग्लोबल रेमिट मार्फत ग्लोबल आइएमई ब्याङ्कको कुनै पनि खातामा पैसा पठाउँदा रु 500 सम्म थपेर पाउनुहोस्। ग्लोबल रेमिट, छिटो छरितो भरपर्दो।
कायाकैरनमा अब खबरको सिलसिला।
3 करोड रुपैयाँ भन्दा कम लागतका योजनामा संघबाट बजेट विनियोजन नगर्ने 5 महिना अघिको मन्त्री परिषदकै निर्णय विपरीत संघीय सरकारले 1 लाख रुपैयाँसम्मका दर्जनौं कार्यक्रमका लागि बजेट छुट्याएको छ। 1-1 लाख बजेट रहेका 99 आयोजना रहेका छन्। स्रोत, आवश्यकता र औचित्य नहेरी शक्ति र पहुँचका भरमा निकै साना आयोजना संघकै बजेटमा समावेश गर्ने प्रवृत्ति नियन्त्रण गर्न भन्दै गएको पुस पहिलो हप्ता मन्त्री परिषद बैठकबाट संघले 3 करोड भन्दा कम र प्रदेश सरकारले 1 करोड भन्दा कम लागतका योजना कार्यान्वयन नगर्ने निर्णय भएको थियो। आयोजना वर्गीकरणको आधार तथा मापदण्ड 2080मा व्यवस्था भए पनि बजेटमा पूर्ण रूपमा व्यवस्था गरिएको छ। राष्ट्रिय महत्वका आयोजना संघले कार्यान्वयन गर्ने, कम लागतका काम प्रदेश र स्थानीय तहले गर्ने कानुनी व्यवस्था भए पनि सरकारले बजेटमा पुरानै व्यथिति बिउजाएको हो। गाउँपालिका राष्ट्रिय महासंघका अध्यक्ष लक्ष्मीदेवी पाण्डे हामी सच्चिन्छौँ भनेको सुनिन्छ, दस्तावेज मात्र संघीयताको रह्यो तर काम हिजोकै शैलीमा गरौं भन्ने प्रवृत्ति संघ सरकारको रहेको बताउनुहुन्छ। यसैगरी पूर्व अर्थमन्त्री प्रकाश शरण महत बजेटमा मनपरी रूपमा राखिएका साना योजना धेरै रहेका र यसले प्रतिफल नदिने बताउनुहुन्छ। उहाँले बजेट दुरुपयोग हुने निश्चित रहेको बताउनुभयो। 5 महिना अघिको निर्णय विपरीत भवन, सडक, नाला, सिंचाई, पार्क, स्मृति गेट लगायत निर्माण, स्तरोन्नति, परामर्श सेवामा 1-1 लाख रुपैयाँ बजेट छुट्याइएको छ। यस्ता बजेट आयोजना 99वटा रहेका छन्। पालिकाका भन्दा साना योजना राखेर संघीय बजेटको हुर्मत शीर्षकको यो खबर कान्तिपुर दैनिकले छापेको छ। यसैबीच आउँदो आर्थिक वर्षको बजेट शक्ति र पहुँचका आधारमा विनियोजन भएकोले सन्तुलित हुन नसकेको, स्रोत, आवश्यकता र औचित्य बिनै कार्यक्रम तर्जुमा गरिएको भन्दै सत्तापक्षीय सांसदहरूबाट चर्को विरोध भएको छ। प्रमुख प्रतिपक्षी दल काङ्ग्रेससहित विपक्षी दलका सांसदले बजेटको विरोध गरिरहँदा हिजो प्रतिनिधि सभाको बैठकमा सत्तापक्षीय सांसदले पनि बजेटको विरोध गरेका हुन्। सरकारले ल्याएको बजेट विभेदपूर्ण भएको, कुनै जिल्ला तथा निर्वाचन क्षेत्रमा आवश्यकता बिनै अत्याधिक बजेट विनियोजन गरिएको तर कुनैमा आवश्यकता हुँदा पनि बजेट नपरेको उनीहरूको आरोप छ। काङ्ग्रेससहित विपक्षी दल र सत्ताका प्रमुख 4 घटकमध्ये एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी लगायत पार्टीका सांसदले बजेटको विरोध गरेका छन्। यसैबीच भौतिक पूर्वाधार मन्त्रालयले एकलौटी ढङ्गले आफ्नो क्षेत्रमा बजेट केन्द्रित गरी विनियोजन गरेको आरोप लगाउँदै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले हिजो संसदको रोस्टममै भौतिक पूर्वाधार मन्त्रालयको बजेटप्रति च्यात्नु भएको छ। आजका पत्रपत्रिकाले खबर छापेका छन्।
जुन 10 तारिक अर्थात् गएको जेठ 28 गते पूर्वी क्षेत्रबाट नेपाल प्रवेश गरेको मनसुन अहिले मध्य क्षेत्रसम्म पुगेको छ। सामान्यतया पूर्वबाट प्रवेश गरेको मनसुन सुदूरपश्चिममा पुग्न एक हप्ता आसपासको समय लाग्ने गरेकोमा यो वर्ष अलि ढिला भएको छ। मनसुन सक्रिय भएको ठाउँमा पर्याप्त वर्षा भइरहेको छ। मनसुन नपुगेकाले पश्चिम तराईमा अझै केही दिन गर्मी रहने अनुमान छ। नेपालको कृषि प्रणाली प्राय मनसुनमा आधारित हुनु, जलविद्युत लगायत आर्थिक क्रियाकलापका धेरै क्षेत्र मनसुनबाट प्रभावित हुनु लगायतले नेपालमा मनसुनलाई महत्वपूर्ण रूपमा लिइन्छ। तर पछिल्लो समय विपदका घटनाका कारण मनसुनको फाइदाभन्दा जोखिमका चर्चा धेरै हुने गरेका छन्। थप जानकारी साथी भोजेन्द्र बस्नेतबाट।
मनसुन भनेको चाहिँ सिजनल रिभर्सल अफ विन्ड भन्छ हैन। यो चाहिँ हावा बग्ने प्रणालीको चाहिँ विपरीत दिशातर्फबाट बग्न थाल्नु। नेपालमा चाहिँ सामान्यतया वर्षभरि नै पश्चिमी वायुको प्रभाव रहन्छ हैन। त्यो भनेको पश्चिमबाट पूर्वतिर चाहिँ हावा बहने हो र मनसुन हुँदाखेरि चाहिँ त्यो प्रक्रिया बन्द भएर पूर्वबाट पश्चिमतिर चाहिँ जान्छ। जलबाष्पयुक्त हावा चाहिँ पूर्वबाट पश्चिमतिर सर्दै जाँदा पानी पर्दै जाने हो।
जल तथा मौसम विज्ञान विभागका मौसमविद सुदर्शन हुमागाई। नेपालमा हरेक वर्ष जेठको अन्त्यतिर हावाको दिशा परिवर्तन भई पूर्वबाट पश्चिमतर्फ बहन थाल्छ। यसरी हावाको दिशा परिवर्तन भएर सुरु हुने मनसुन नेपालमा झन्डै 4 महिना रहन्छ। यही 4 महिनाको अवधिमा नेपालमा वर्षभरि पर्ने पानीको झन्डै 80% पानी पर्छ। यो हावाको सम्बन्ध सोमालियामा चल्ने हावाहुरीसँग जोडिएको मौसमविदहरू बताउँछन्। सोमालियामा चलेको हावा भूमध्य सागर र हिन्द महासागर हुँदै दक्षिण एसियामा प्रवेश गर्छ। बङ्गालको खाडी र अरब सागर हुँदै नेपाल प्रवेश गर्ने त्यही सोमाली हावाले नेपालमा मनसुन भित्राउँछ र पर्याप्त पानी पर्छ।
मनसुन भनेको नेपालको एकदमै धेरै आवश्यक चाहिने प्रणाली हो। हामी नेपालीहरू जति पनि कृषि कार्यमा छौँ होइन। हामी कृषकका छोराछोरीहरू चाहिँ मनसुन आउने भनिसकेपछि खुसी हुनुपर्छ होइन, किनभने पानी पर्छ, बाली नाली लाउन पाइन्छ, धान रोप्न पाइन्छ।
जल तथा मौसम विज्ञान विभागका अनुसार नेपालमा औसतमा जुन 13मा मनसुन सुरु भएर अक्टोबर 2 सम्म सरदर 112 दिन रहन्छ, तर यसमा केही ढिलो चाँडो हुन सक्छ। विशेष गरी मार्च, अप्रेल र मे महिनामा दक्षिण एसियाली क्षेत्रमा जमिन धेरै तात्छ। जमिन धेरै तातेको हुनाले त्यहाँ न्यून चापीय क्षेत्र बन्छ र चाप न्यून भएको कारणले अरब सागर वा बङ्गालको खाडीबाट त्यहाँ हावा आउँछ। तर नेपाल, भारत, भुटान र पाकिस्तानको उत्तरी भागमा हिमालय क्षेत्र रहेका कारण त्यसले दक्षिणबाट आएको बाष्पयुक्त हावा छेकिदिने भएकोले यहाँ वर्षा हुने मौसमविद बताउँछन्। यो त भयो मनसुनको प्रक्रिया। गर्मीयाम र पर्याप्त पानी पर्ने भएकोले मनसुनी प्रणाली नेपालका लागि निकै लाभदायक छ। आकाशे पानीमै भर पर्ने हाम्रो कृषि प्रणालीसँगै धेरैजसो आर्थिक क्रियाकलाप मनसुनसँग जोडिएकोले यो महत्त्वपूर्ण रहेको मौसमविद हुमागाई बताउनुहुन्छ।
मनसुन सिजनमा चाहिँ वर्षभरि पर्ने पानीको 80% पानी पर्ने हुन्छ। यसले गर्दाखेरि कृषि मात्रै होइन, हेर्नुहोस् जलविद्युतमा पनि उस्तै ठुलो प्रभाव पर्छ, उस्तै राम्रो छ होइन। त्यसै गरी हामी सिँचाइ हेरौँ, ग्राउन्ड वाटर रिचार्जको कुरा पनि भयो होइन, पानी जमिन मुनि जाने, त्यही जमिन मुनिको पानी चाहिँ खोला नालाबाट चाहिँ बगेर आउने हो। धेरै क्षेत्रमा चाहिँ यसले चाहिँ राम्रो असर गरिरहेको हुन्छ।
पछिल्लो समयमा मनसुन भन्न साथै यसका फाइदाभन्दा बढी जोखिमको चर्चा हुन्छ। मनसुन भित्रन साथ सुरु हुने बाढी, पहिरो लगायतका घटनाका कारण मनसुनले डर पैदा गरेको पाइन्छ। सरकार पनि मनसुनलाई लिएर खेती लगायत आर्थिक क्रियाकलाप सञ्चालन गर्ने योजना बनाउनेतर्फ भन्दा विपदका घटनातर्फ बढी केन्द्रित भएको पाइन्छ। तर विपदका घटनाबाट बच्न पूर्व तयारीसहित मनसुनलाई पर्वको रूपमा लिनुपर्ने मौसमविद सुदर्शन हुमागाई बताउनुहुन्छ।
खुसियालीसँगै विपदका घटनाहरू पनि बढ्छन्, त्यो एक खालको दुःखको कुरा पनि छ। तर हामी त्यो विपदका घटनाहरूलाई चाहिँ विभिन्न पूर्व तयारी गर्दै होइन, यस्ता पूर्वानुमानहरू हेरेर विभिन्न तयारीहरू गर्दै विपदसँग लड्दै आफ्ना विपदसँग लड्ने क्षमताहरू चाहिँ बलियो बनाउँदै गइरहेका छौँ। आफ्नो चाहिँ अनुकूलनका कामहरू गर्दै जाने हो भने चाहिँ हामीलाई त्यसले खासै प्रभाव पार्न सक्दैन। फाइदाका कुराहरू जुन छन् हामीले त्योबाट चाहिँ लाभान्वित हुनुपर्छ। यो विपदका घटनाहरूबाट बच्दै हामीले चाहिँ मनसुनलाई चाहिँ पर्वको रूपमा मनाउनुपर्छ।
जल तथा मौसम विज्ञान विभागका मौसमविद सुदर्शन हुमागाईसँगको विस्तृत कुराकानी अहिले बिहान 8 बजे प्रसारण हुने कार्यक्रम बदलिदो नेपालमा सुन्न सक्नुहुन्छ। काया कैरनमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
नमस्कार है नानी, नमस्कार। ढुङ्गा खोज्दा देउता मिले झैँ कृषि प्राविधिक नानी पो टुप्लुक्क भेट हुनुभयो।
नमस्कार काका, किन के भयो र?
धान लगाउने बेला हुन आँट्यो, कस्तो बिउ छनौट गर्ने होला बताइदिनुस् न।
नेपाल सरकारले सूचित वा पञ्जीकृत गरेको हाम्रो क्षेत्रका लागि सिफारिस भएको भौतिक शुद्धता, उमार शक्ति, चिस्यान, लट नम्बर आदि खुलेको, लेबल लगाइएको र उपचार गरिएको बिउ मात्र प्रयोग गर्नुपर्छ।
हो र नानी?
हो नि काका। अनि फेरि सुन्नुहोस् है, बिउ किनेपछि बिल तथा बिउको प्याकेट समेत सुरक्षित राख्नु होला नि। पछि बिउको कारणले बाली नोक्सानी भयो भने क्षतिपूर्ति दावी गर्न पनि काम लाग्छ।
थप जानकारीको लागि स्थानीय तहको कृषि शाखा, कृषि ज्ञान केन्द्र र बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्रमा समेत सम्पर्क गर्नुहुन अनुरोध छ।
जनचेतनाको लागि बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्र, हरिहर भवन, ललितपुर।
लौ न डाक्टर नानी, खत्तमै भो बर्बादै भो नि। मेरा त गाईबस्तु रोगले सखापै हुने भए, के गर्ने होला?
गाईबस्तुलाई रोग लाग्नबाट बचाउने खोप लाउनु भएन र? पशुलाई रोग लाग्नबाट बचाउन खोप त लगाउनै पर्छ नि काका।
अनि खोपहरू त महँगो होला नि त, फेरि कहाँ पाइने हो?
नेपाल सरकारले राष्ट्रिय पशु रोग नियन्त्रण कार्यक्रम सञ्चालन गरिरहेको छ। प्रदेश र पालिकाहरूबाट निशुल्क रूपमा पशु खोप शिविर सञ्चालन हुन्छन्। सरकारले गाई भैँसीको लम्पी स्किन रोग, खोरेत, भ्यागुते, चरचरे, भेडा बाख्रामा PPR रोग अनि सुँगुर बङ्गुरको क्लासिकल स्वाइन फिभर रोग विरुद्ध निशुल्क खोप लगाइदिन्छ काका।
नजिकको पशु सेवा शाखा वा भेटिनरी अस्पताल तथा जिल्लाका पशु सेवाका कार्यालयहरूमा आजै सम्पर्क गरिहाल्नु पर्यो होइन त? मारी खोप लाएर वस्तुभाउ त जोगाउनु पर्यो नि नानी, होइन?
जनहितका लागि पशु सेवा विभाग तथा नेपाल लाइभ स्टक सेक्टर इनोभेसन आयोजना, हरिहर भवन, ललितपुर।
उद्देश्य अटल लिएर हामी अझै सबल बनेर भएका छौँ एक हामी, दिन्छौँ सुरक्षा प्राइम लाइफ, गुराँस लाइफ अनि युनियन लाइफ एक आपसमा गाभिएर अब बनेको छ हिमालयन लाइफ इन्स्योरेन्स। सुरक्षा अटल, भविष्य सबल।
राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागबाट कञ्चनपुर, काठमाडौँ, झापा, मोरङ र चितवन जिल्लाका वडाहरूमा सञ्चालित अभियान मार्फत राष्ट्रिय परिचय पत्र बनाउनु भएका नागरिकहरूको राष्ट्रिय परिचय पत्र वडा कार्यालयहरूबाट वितरण भइरहेको छ। कार्ड तयार भइसकेको र लिन आउनुहोला भनी मोबाइलमा एसएमएस प्राप्त भए पश्चात सम्बन्धित वडा कार्यालयमा गएर राष्ट्रिय परिचय पत्र लिन सक्नुहुनेछ। एसएमएस प्राप्त नभएकाहरूको हकमा सम्बन्धित वडा कार्यालयमा सम्पर्क गरी राष्ट्रिय परिचय पत्र प्राप्त गर्नुहुन सबैमा जानकारीका लागि यो सूचना प्रसारण गरिएको छ।
नेपाल सरकार गृह मन्त्रालय, राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग, सिंहदरबार, काठमाडौँ।
थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। बीमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एकमात्र जीवन बीमा कम्पनीमा जीवन बीमा गरी निश्चिन्त बनौ। न्यून बीमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बीमा संस्थान।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले पालिकाका भन्दा साना योजना राखेर सङ्घीय बजेटको हुर्मत, 1-1 लाख बजेटका 99 आयोजना, बजेटमा सत्तापक्षबाटै विरोध, विपदका घटना धेरै हुन थालेकोले मनसुनको फाइदाभन्दा जोखिमको चर्चा धेरै, तर तुलनात्मक रूपमा फाइदा नै बढी, विपदबाट बच्न पूर्व तयारीसहित मनसुनलाई पर्वको रूपमा लिनुपर्ने मौसमविदको भनाई लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। प्रसारण लाइन र सबस्टेशन अभावमा वर्षायाममा फेरि बिजुली खेर जाने देखिएको छ। 2 वर्षदेखि 339.07 मेगावाट क्षमताका 20वटा आयोजनाको बिजुली खेर गइरहेकोमा यसपटक केही आयोजना थपिएकाले थप बिजुली खेर जान सक्ने जलविद्युत उत्पादकहरूको दावी छ। नेपाल विद्युत प्राधिकरणले कन्टिन्जेन्सी अर्थात् प्रसारण वा सबस्टेशन अभावमा राखेर आवश्यकता अनुसार बिजुली उत्पादन गर्न निर्देशन दिँदै आएको छ। यस वर्ष पनि कन्टिन्जेन्सीमै राखेर उत्पादन गर्नुपर्ने भएकाले बिजुली खेर जाने जलविद्युत उत्पादकहरूको भनाइ छ। नन डिस्प्याचेबलको पैसा तिर्नु नपर्ने भएकाले प्राधिकरणले कन्टिन्जेन्सीमा राख्ने गरेको उनीहरूको दावी छ। गएको वर्ष 20वटा आयोजनाको 2 अर्ब 83 करोड 53 लाख रुपैयाँ बराबरको बिजुली खेर गएको स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानले जनाएको छ। अघिल्लो आर्थिक वर्ष 1 अर्ब 63 करोड 98 लाख रुपैयाँ बराबरको बिजुली खेर गएको इपानले बताएको छ। ऊर्जा उत्पादकहरूले बिजुली खेर जाने बताइरहे पनि हावाहुरीका कारण हुने लाइन अवरुद्ध बाहेक अन्य अवस्थामा बिजुली खेर नजाने प्राधिकरणको दावी छ। प्रसारण लाइन बनिसकेको र कतै निर्माणाधीन रहेको भन्दै यसपटक बिजुली खेर नजाने बताइएको छ। कान्तिपुरले खबर लेखेको छ।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले अहिलेसम्म 825 जना शिक्षकले राजनैतिक दलको सदस्यता परित्याग गरेको जनाएको छ। शिक्षा मन्त्रीमा नियुक्त भए लगत्तै सुमना श्रेष्ठले राजनैतिक दलसँगको आबद्धता छाड्न शिक्षकलाई निर्देशन दिनुभएको थियो। 20 जना शिक्षकले शिक्षण पेसा नै परित्याग गरेर राजनीतिमा सक्रिय हुने जनाएका छन्। आफूले कार्यभार सम्हालेको 100 दिन पूरा गरेको अवसर पारेर हिजो पत्रकार सम्मेलन गरी मन्त्री श्रेष्ठले यो तथ्य तथ्याङ्क सार्वजनिक गर्नुभएको हो। शिक्षकलाई राजनीतिबाट निरुत्साहित गर्न आफ्नो प्राथमिकता रहेको प्रतिबद्धता पनि उहाँले त्यही अवसरमा दोहोर्याउनु भएको छ। यसैबीच विभिन्न आरोह अवरोह पार गर्दै र प्रतिस्पर्धामा अब्बल ठहरिएर निजामती सेवामा प्रवेश गरेकाहरूले अवधि नपुग्दै जागिर छाड्ने गरेका छन्। चालु आर्थिक वर्ष 79-80 को 11 महिनाको अवधिमा मात्रै 635 जना कर्मचारीले जागिर छाडेको पाइएको छ। उनीहरूले के कारणले जागिर छाडे भन्ने बारेमा सरकारले कुनै खोज अनुसन्धान गरेको छैन। भविष्य सुन्दर बनाउने लक्ष्य लिएर निजामती क्षेत्रमा प्रवेश गरेकाहरूले पुरै अवधि जागिर नखाँदै किन बिचैमा छाडे भन्ने बारेमा सरकारी निकाय अनभिज्ञ रहेको छ। 635 निजामती कर्मचारीले किन छोडे जागिर शीर्षकको खबर नेपाल समाचार पत्र राष्ट्रिय दैनिकले छापेको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वका देशहरूबीच देखिएको विकासको असमानतालाई सहुलियतपूर्ण वित्तीय सहायता परिचालन मार्फत समान अवस्थामा पुर्याउनु पर्ने बताउनु भएको छ। विश्वव्यापी शान्ति र साझा समृद्धिको सुनिश्चितताका लागि स्रोत, प्रविधि र लगानीको न्यायसंगत परिचालन गरेर असमानता अन्त्य गरिनुपर्नेमा उहाँले जोड दिनुभएको हो। राजधानी काठमाडौँमा सुरु भएको आइडिए अन्तर्राष्ट्रिय विकास संघको 21को बैठक उद्घाटन गर्दै प्रधानमन्त्री प्रचण्डले विश्वमै सन्तुलित र समान समृद्धिका लागि औद्योगिक क्रान्तिका समयमा पछाडि परेका देशको विकासमा देखा परेका समस्या तथा चुनौतीको सामनामा संवेदनशील हुनु आवश्यक रहेको औल्याउनुभयो। विश्व बैंकका वरिष्ठ प्रबन्ध निर्देशक एक्सेल भान ट्रोट्सनबर्ग सहित 61 देशका झण्डै 200 जना विज्ञ तथा सरोकारवाला सहभागी बैठकमा जलवायु परिवर्तनमा नेपालको भूमिका कम रहेको तर क्षति भने भयावह रूपमा भोग्नुपर्ने देखिएको भन्दै यो विषयमा सहभागीको ध्यानाकर्षण गराउनुभयो। बैंक तथा वित्तीय संस्थाबाट सेवा लिँदा कुनै समस्या परेको छ र सेवा र काममा चित्त बुझेको छैन भने तत्कालै बैंक तथा वित्तीय संस्थाको गुनासो सुन्ने कर्मचारीसित सम्पर्क गर्नुपर्छ। नेपाल राष्ट्र बैंक भन्छ,
सेवा लिइरहेका वा लिन चाहेका ग्राहकको हितको लागि हरेक बैंक तथा वित्तीय संस्थाले गुनासो सुन्ने कर्मचारीको व्यवस्था गरेका छन्। गुनासा सुन्न र समयमै समस्या समाधान गर्न नेपाल राष्ट्र ब्याङ्कमा त महाशाखा नै स्थापना गरिएको छ। नेपाल राष्ट्र ब्याङ्कका वरिष्ठ डेपुटी गभर्नरको अध्यक्षतामा गठित महाशाखामा व्यवसायी, ब्याङ्कर तथा अर्थ मन्त्रालयका प्रतिनिधि पनि हुन्छन्। गुनासोको प्रकृति अनुसार यस महाशाखाले गुनासो व्यवस्थापन समिति मार्फत इजाजत पत्र प्राप्त संस्थालाई आवश्यकता अनुसार निर्देशन दिन्छ। त्यसैले ब्याङ्क तथा वित्तीय संस्थाको काम कारबाहीप्रति कुनै गुनासो छ भने समयमै गुनासो दर्ता गरेर समस्याको समाधानको पहल गर्नुपर्छ। गुनासो दर्ता गर्ने इमेल gunaso gunaso@nrb.org.np।
काया कैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला।
यही असार 8 गते शनिबारका दिन आयुर्वेद तथा वैकल्पिक चिकित्सालय काठमाडौँले जडीबुटीहरूको पहिचान र उपयोग वृद्धि गर्ने उद्देश्यका साथ औषधिजन्य जडीबुटी मेला आयोजना गर्दैछ।
मेलाका आकर्षणहरू:
जडीबुटीहरूको पहिचान र उपयोग सम्बन्धी जानकारी,
रैथाने एवं लोपोन्मुख बहुमूल्य जडीबुटीहरूको जानकारी,
स्वास्थ्य प्रवर्धन तथा उपचारका लागि स्थानीय जडीबुटी पहिचान, उपयोग र उत्पादनको जानकारी।
साथै कार्यक्रममा सम्बन्धित विषय विज्ञहरूद्वारा औषधिजन्य जडीबुटी र पोषण, जलवायु परिवर्तन, पर्यावरणीय स्वास्थ्य, जडीबुटीहरूको दिगो संरक्षण सम्बन्धी प्राविधिक सत्रहरू समेत सञ्चालन गरिनेछ।
स्थान नेपाल प्रज्ञा प्रतिष्ठान कमलादी। समय बिहान 8 बजेदेखि 3 बजेसम्म। थप जानकारीको लागि कार्यालयको सम्पर्क नम्बर 01 41 10 696मा सम्पर्क गर्नुहोस्।
विगत 30 वर्षदेखि हरेक नेपालीको घरलाई खुसियालीले रंगाउँदै जस्मिन पेन्ट, जस्मिन पेन्ट, नेपाली मनको नेपाली रङ।
के तपाईँ ढाड, कम्मर, घुँडा, गर्दन दुख्ने समस्या, युरिक एसिड, बाथ रोग, नसा सम्बन्धी समस्या वा अन्य कुनै दीर्घ रोगबाट पीडित हुनुहुन्छ?
यस्ता समस्याको आयुर्वेद पद्धतिबाट सर्वसुलभ उपचारका लागि काठमाडौँको गैरीगाउँ स्थित जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रलाई आजै सम्झनुहोस्।
यहाँ कब्जियत, पाइल्स, छालाको समस्या, महिलाहरूको सेतो पानी बग्ने तथा महिनावारीको समस्या, दम, खोकी, पिनास, कपाल झर्ने समस्या, उच्च रक्तचाप, मधुमेह तथा पिसाब सम्बन्धी समस्याको उपचार विशेषज्ञ आयुर्वेद चिकित्सकहरूबाट गरी निशुल्क औषधि समेत वितरण गरिन्छ।
साथै यस्ता समस्याहरूको उपचारका लागि जडीबुटीको तेलले मालिस गर्ने, जडीबुटीको बाफले सेक्ने तथा नुहाउने, अकुपञ्चर सेवा तथा निशुल्क फिजियोथेरापी सेवा समेत उपलब्ध छ।
विस्तृत जानकारीका लागि जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र, तिनकुने, गैरीगाउँ, काठमाडौँ। फोन नम्बर 01 41 10 696।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन र उज्यालो अनलाइनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर।
बझाङ सदरमुकाम चैनपुर स्थित बाल मन्दिर आधारभूत विद्यालयको बाल कक्षामा पुग्दा मनकला साथीहरूसँग दिवा खाजा खाँदै हुनुहुन्थ्यो। खाजा खाइसकेपछि नजिकैको धारामा पुग्नुभयो, थाल पखाल्नुभयो अनि साथीहरूसँग चौरमा खेल्न पुग्नुभयो। एकैछिनमा घन्टी बज्यो। साथीहरूसँगै उहाँ पनि कक्षामा छिर्नुभयो। शिक्षिका पूजा विष्टले मनकलातिर हेर्दै भन्नुभयो, साथीहरूसँग छिट्टै घुलमिल हुने र पढाएको कुरा पनि टिपिहाल्ने खालकी हुनुहुन्छ। मनकला तिनै बालिका हुन्। 2079 मङ्सिरमा काठमाडौँका खरेलथरका एक व्यापारीले 3 वर्षीय मनकलालाई गैरकानूनी तरिकाले धर्मपुत्री बनाउन काठमाडौँ लगेका थिए। उद्धार गरिएकी धर्मपुत्री मनकला आमासँगै बसेर पढ्दै शीर्षकमा कान्तिपुरले खबर लेखेको छ।
अब विदेशको खबर। बर्ड फ्लूको महामारीबाट बच्न विश्व समुदाय तयार नभएको उल्लेखसहित एक प्रतिवेदन सार्वजनिक भएको छ। अमेरिकी गाईवस्तुसहित स्तनधारी जनावरमा बर्ड फ्लूको बढ्दो घटनाले भविष्यमा हुने महामारीबाट बच्नका लागि विश्व समुदाय तयार नभएको प्रतिवेदनले जनाएको अन्तर्राष्ट्रिय समाचार संस्था एएफपीले उल्लेख गरेको छ। अमेरिकाभर फार्महरूमा गाईवस्तु सहित स्तनधारी जनावरमा बर्ड फ्लू तीव्र रूपमा फैलिरहेको छ। यसैअघि कोभिड-19 महामारीको प्रारम्भको 4 वर्षभन्दा धेरै समय भइसक्दा पनि ठूला र बलिया अर्थतन्त्र भएका देशले प्रकोपको पुनरावृत्तिमा बच्नका लागि पर्याप्त लगानी र प्रयास नगरेको पनि प्रतिवेदनले उल्लेख गरेको छ। प्रतिवेदनमा न्युजिल्यान्डका पूर्व प्रधानमन्त्री हेलेन क्लार्कले बर्ड फ्लूको भाइरस कोभिड भन्दा पनि धेरै विनाशकारी हुन सक्ने चेतावनी दिनुभएको छ। उहाँले विश्व समुदायले प्रकोप फैलिनु अघि रोक्न पर्याप्त मात्रामा प्रयास नगरेको भन्दै चिन्ता व्यक्त गर्नुभएको छ। प्रतिवेदनको नेतृत्व क्लार्क र लाइबेरियाका पूर्व राष्ट्रपति एलेन जोन्सन सिरिफले गर्नुभएको थियो।
अब खेल खबर। युरोकप फुटबलमा पोर्चुगल र टर्की विजयी भएका छन्। जर्मनीमा भइरहेको प्रतियोगितामा गैराती भएको समूह एफको खेलमा पोर्चुगलले चेक रिपब्लिकलाई 2-1 गोलले हरायो। यस्तै यही समूहको अर्को खेलमा टर्कीले जर्जियालाई 3-1 गोलले पराजित गर्यो। युरोकपमा आज दोस्रो चरणको पहिलो खेलमा नेपाली समयअनुसार बेलुका 6:45 बजे क्रोएसिया र अल्बानिया खेल्दैछन्। यसअघि भएको पहिलो चरणको खेलमा क्रोएसिया स्पेनसँग र अल्बानिया इटालीसँग हारेका थिए। यस्तै राति 9:45 बजे जर्मनी र हंगेरी तथा राति 12:45 बजे स्कटल्याण्ड र स्विजरल्याण्ड खेल्दैछन्। यसअघि जर्मनीले स्कटल्याण्डलाई हराएको थियो भने हंगेरी स्विजरल्याण्डसँग पराजित भएको थियो।
खेलकै अर्को खबरमा आइसिसी टी20 विश्वकप क्रिकेटमा आजदेखि दोस्रो चरण अर्थात् सुपर 8 का खेल सुरु हुँदैछन्। दोस्रो चरणको पहिलो खेलमा आज बेलुका आयोजक अमेरिका र दक्षिण अफ्रिका खेल्दैछन्। खेल नेपाली समयअनुसार बेलुका 8:15 बजे सुरु हुनेछ। समूह चरणबाट आयोजक अमेरिका र वेस्ट इन्डिजसँगै Bharat, Afghanistan, Bangladesh, Australia, England र दक्षिण अफ्रिका दोस्रो चरणमा पुगेका हुन्। टी20 विश्वकपमा नेपाल समूह चरणबाटै बाहिरिएको थियो। अब केही खबर संक्षेपमा। नेपाल चीन संयुक्त सीमा समितिको दोस्रो बैठक 14 वर्षपछि चीनको बेइजिङमा सुरु भएको छ। बैठक सीमा व्यवस्थापनकै एजेन्डामा केन्द्रित छ। समितिको पहिलो बैठक अप्रिल 4 देखि 10 सम्म सन् 2010मा काठमाडौँमा बसेको थियो। बेइजिङको दोस्रो बैठकमा नेपाली प्रतिनिधि मण्डलको नापी विभागका महानिर्देशक प्रकाश जोशी र चिनिया प्रतिनिधि मण्डलको चीनको विदेश मन्त्रालय अन्तर्गत सीमा तथा महासागर मामिलाका निर्देशक होङ लियाङले नेतृत्व गर्नुभएको छ। यसबाहेक बैठकमा परराष्ट्र, गृह, रक्षा मन्त्रालयका अधिकारी पनि सहभागी रहेका छन्।
अछामको पञ्चदेवल विनायक नगरपालिका 2मा एक किशोरी छाउगोठमा बलात्कृत भएकी छिन्। मामाघरमा बसेर पढिरहेकी 16 वर्षीय किशोरी अस्ति सोमबार मध्यराति मामा नाता पर्नेबाट बलात्कृत भएको अछामका प्रहरी प्रमुख डीएसपी सन्तोष पाठकले बताउनुभयो। प्रहरीले आरोपित 17 वर्षीय किशोरलाई पक्राउ गरिसकेको छ। कान्तिपुरले खबर लेखेको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदबाट बजेट पारित भए लगत्तै मन्त्रीपरिषद विस्तारको गृहकार्य गर्नुभएको छ। असार 7 अर्थात् पर्सि बजेट पारित गर्ने र त्यस लगत्तै नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टीलाई सरकारमा ल्याएर मन्त्रीपरिषदलाई पूर्णता दिने उहाँको तयारी छ। युरोप भ्रमणमा रहेका राष्ट्रपति रामचन्द्र पौडेल आज स्वदेश फर्कँदै हुनुहुन्छ। दुवै पार्टीलाई सरकारमा ल्याउन प्रधानमन्त्री प्रचण्डले सत्ता समीकरणका प्रमुख नेता एमाले अध्यक्ष केपी शर्मा ओलीसँग निरन्तर छलफल गर्दै आउनु भएको छ। नयाँ पत्रिका दैनिकले खबर छापेको छ।
सरकारी स्वामित्वको दूरसञ्चार सेवा प्रदायक नेपाल टेलिकमको प्रबन्ध निर्देशक पदका लागि 17 जनाले आवेदन दिएका छन्। संचार तथा सूचना प्रविधि मन्त्रालयले 22 जेठमा खुलाएको दरखास्त आह्वानको अन्तिम दिन हिजो मंगलबारसम्म 17 जनाले आवेदन बुझाएको संचार मन्त्रालयले जनाएको छ।
कायाकैरनमा अब पालो उखानको।
गाँस छोड्नु साथ नछोड्नु।
उखानसँगै हामी कायाकैरनको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
पालिकाका भन्दा साना योजना राखेर संघीय बजेटको हुर्मत, 1-1 लाख बजेटका 99 आयोजना बजेटमा सत्ता पक्षबाटै विरोध।
विपदका घटना धेरै हुन थालेकोले मनसुनको फाइदाभन्दा जोखिमको चर्चा धेरै, तर तुलनात्मक रूपमा फाइदा नै बढी। विपदबाट बच्न पूर्व तयारीसहित मनसुनलाई पर्वको रूपमा लिनुपर्ने मौसमविदको भनाई।
प्रसारण लाइन नबन्दा 20वटा आयोजनाको बिजुली खेर जाने जोखिम, हावाहुरीका कारण लाइन अवरुद्ध हुने बाहेक अरू अवस्थामा बिजुली खेर नजाने प्राधिकरणको दावी।
अमेरिकामा बर्ड फ्लू तीव्र रूपमा फैलियो, महामारीबाट बच्न विश्व समुदाय तयार नभएको प्रतिवेदन सार्वजनिक।
र युरोकप फुटबलमा पोर्चुगल र टर्की विजयी। टी20 विश्वकप क्रिकेटमा आजदेखि दोस्रो चरणका खेल सुरु हुँदै।
र अन्त्यमा आजको कार्टुन चसक्क शीर्षकमा महेश बस्ताकोटीले बनाउनु भएको टी20 विश्वकप क्रिकेटमा नेपाल समूह चरणबाटै बाहिरियो। यहाँ एकजना नेता नेपालको जर्सी फुकालेर आफ्ना सहयोगीलाई दिँदैछन् अनि ती नेता जस्ता देखिने व्यक्ति भन्दैछन्, यो टी सर्ट जतनले राखिदेऊ है, केटाहरू फेरि विश्वकपमा पुगे भने लाउनुपर्छ क्या। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौँ। घरबाट बाहिर निस्कँदा मास्क लगाउन नबिर्सौँ। नमस्कार।